नर्मल अब लो रेटलाई चाहिँ तपाईँले स्किप गर्नु होला, अर्थात् त्यसलाई चाहिँ इग्नोर गर्नुहोस् क्या, ताकि त्यो सही रेट राखोस् क्या इनड्राइभले पनि होइन। सडकमा बसेर भिख मागे झैँ चाहिँ नगरौँ क्या लाग्यो, किनकि तपाईँको कारणले यहाँ हजारौँ इनड्राइभरको पेटमा लात हान्दै हुनुहुन्छ क्या। किन हेलो नमस्ते everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको new day new vlog start गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। त्यही नै हो साथीहरू, अब सदा चाहिँ म काममा लागिसकेको छु, तर मेरो राइड भनेको लागेको छैन, हेरौँ। अनि अहिले चाहिँ ठ्याक्कै समय कति बज्यो भन्दाखेरि 5 बज्यो भन्दा पनि भयो है। अनि म चाहिँ अब काममा निस्किसकेको छु। सो चाहिँ साथीहरू नाइट काम गर्नेछु। सो इभिनिङ टाइममा निस्केको छु। यत्रो यत्रो बसेँ साथीहरू, ल ठ्याक्कै म 5 बज्न लाग्दा आएको, 1 घन्टाभन्दा बढी भयो बसेको, एउटा राइड लागेको छैन। 11 किलोमिटरको 150 दिइरहेको छ। अब हेरौँ है, ए 15 किलोमिटरको 265। टोटल्ली मान्छे लो रेटमा उठाउने मात्रै छ मान्छे, मतलब राइडरहरू। भनेपछि हामी कति भिखारी छौँ त राइडरहरू पनि। एउटा राइड गरेको छैन कसम चाहिँ यार। आम्मामा, 6 बज्यो, ट्याक्कै 6 बजी 3 मिनट भयो क्या। अब ठ्याक्कै 6 बजी 38 मिनटमा ट्याक्कै 2 घन्टा हुन्छ मैले कामै नगरेको, यत्तिकै उभिएको है। ल राइड रिक्वेस्ट पनि आउँदैन, राइड रिक्वेस्ट आउँछ यस्तो आउँछ। ल 9 किलोमिटरको 150, पिकअप लोकेसन 700 मिटर पर, 10 किलोमिटर भयो, यसको लगभग 200 रुपियाँ दिनुपर्ने हो नि त। यो पनि टपक टपक टिपेर लान्छ कि ल, यति लो रेटमा 150। हो my God, कसरी काम गर्ने होला यार, तनाव भयो यार। साथीहरू म चाहिँ अब सायद रुम फर्किनु पर्ने हुन्छ होइन, किनभने म काममा निस्केको तपाईँको 7 बजेर 38 मिनट हो या 39 मिनट समथिङ समथिङ 5 बज्न लागेको थियो कि म काममा निस्किँदा है। अनि म यत्तिकै बस्दा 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 थकित भयो क्या। तर आज एउटै राइड रिक्वेस्ट पनि आएन। बल्ल बल्ल राइड रिक्वेस्ट आउँछ त हुन्छ नि त्यो पर किलोमिटर तपाईँको 12 रुपियाँ 13 रुपियाँ बस्ने खालको आउँदैछन् क्या, आउँदै थियो। फेरि पनि अर्को कुरा त्यो राइड रिक्वेस्ट पनि अलरेडी एक्सेप्ट देखाउने क्या। अनि के गर्ने गर्ने अब होइन, म ठ्याक्कै 2 घन्टा लगभग अलिकति बढी पनि भइसक्यो, 7 बजे 2.5 घन्टा समथिङ है, 2.5 घन्टा बस्दा पनि मैले राइड रिक्वेस्ट एक्सेप्ट गर्न सकिनँ। अर्थात् मेरोमा रिक्वेस्ट पनि त्यति धेरै आएन, किन आएन त्यो मलाई थाहा भएन। ठ्याक्कै म इभिनिङ टाइममा निस्किएको थिएँ, नाइट टाइम चाहिँ अब नाइट समय चाहिँ काम गर्नु पऱ्यो भनेर निस्किएको हो, तर कामै चल्दैन है। बस्दा बस्दा थकित भयो कि। अनि अब चाहिँ समय पनि अहिले 7 बज्यो ठ्याक्कै भनौँ न, 6 बजेर 57 मिनट गएको छ कि, यहाँ हेर्न सक्नुहुन्छ है। अनि 7 बजिसक्यो, म काममा निस्किएको 4 बजेर 38 मिनटतिर हो है। अनि ए त्यत्तिकै बस्यो है। अनि अब फर्किनु पऱ्यो भनेर सोचिसकेँ मैले साथीहरू है। कामै गर्न पाएन, अर्को कुरा कामै आएन होइन। भोलिबाट चाहिँ म डेमा गर्छु है साथीहरू। यो नाइटमा दुई चार दिन काम गरेँ, काम चाहिँ नाइटमा गर्न अलिकति सहज नै छ, राम्रै छ, तर पनि अलिकति होइन सोचे जस्तो रिक्वेस्टहरू राइट रिक्वेस्टहरू आएको छैन क्या। काम त हुन त उस्तै हो, दिउँसोभन्दा राति अलिकति राम्रो चाहिँ हुन्छ गर्नको लागि, तर फुल टाइम गर्न सकिँदैन, राति होल नाइट गर्न सकिँदैन, किनभने निन्द्रा पनि लाग्छ नि त होइन। अनि त्यो भएको कारणले चाहिँ सायद भोलिबाट म डेमा गर्छु, कामै छैन नि त। 7 बज्न लाग्यो, 7 बज्यो, 6 बजेर 58 मिनट गइसकेछ क्या। अनि खै त काम खोइ त, रिक्वेस्ट आएको खोइ त है। अब हेरौँ, यसै सन्दर्भमा चाहिँ म थोरै यो इनड्राइभको कुरा जोड्छु है। फर्स्टमा चाहिँ म सम्पूर्ण काठमाडौँमा रहेर इनड्राइभ गर्ने राइडरहरूलाई चाहिँ के भन्न चाहन्छु भने है साथीहरू, सबै मिलेर होइन काम गरौँ। अनि सबै नै हुन त हामी अब त्यस्तो मतलब हामी बेरोजगारी नै भएर चाहिँ काम यो पक्कै पनि गरेको होइनौँ, छुट्टै काम पनि गर्न सकिन्छ, तर पनि अलिकति अरू जबभन्दा पनि केही मात्रामा अलिक सहज चाहिँ छ इनड्राइभमा है, अनि पठाउमा। तर पनि यो इनड्राइभमा तपाईँको अलिकति हुन्छ नि, अब त्यो राइड रिक्वेस्ट आउँदाखेरि तपाईँको किलोमिटर वाइज हेर्नुहोस् होइन, किलोमिटर वाइज हेरेर अब जस्तै 5 किलोमिटरको तपाईँको 120 125 दियो भने नर्मली उठाउन सकिन्छ, एक्सेप्ट गर्न सकिन्छ, त्यो राम्रो कुरा हो। तर पनि 5 किलोमिटरको तपाईँ 85 90मा उठाउँदै हुनुहुन्छ भने त्यो तपाईँले सरासर गलत गर्दै हुनुहुन्छ क्या। किनकि तपाईँ हामी सबै काम गर्नलाई आएको हो, काम गर्ने हो, तर पनि त्यो हुन्छ नि एउटा सडकमा बसेर भिख मागे झैँ चाहिँ नगरौँ क्या, किनभने तपाईँ आफ्नो पेटमा आफैले लात्ता हान्दै हुनुहुन्छ क्या। सो तपाईँको पनि परिवार होला, मेरो पनि परिवार छन्, अनि अरू कसैको अन्यको परिवार छन् होला। तर पनि हामीले के सोच्नुपर्छ भने हामी काम मात्र सोच्ने होइन कि हामीलाई त्यसले कतिको प्रफिट दिँदैछ त होइन। जस्तै तपाईँले मानिलिउँ इनड्राइभ गर्दै हुनुहुन्छ होइन, इनड्राइभ राइडर तपाईँ हुनुहुन्छ, अर्थात् तपाईँकोमा एउटा रिक्वेस्ट आयो क्या। सो त्यो रिक्वेस्ट चाहिँ तपाईँको 10 किलोमिटरको छ, त्यसलाई चाहिँ 165 165मा आयो भने त्यसलाई तपाईँले एक्सेप्ट किन गर्नुहुन्छ त? त्यसमा घाटा चाहिँ अलरेडी घाटै छ। तर अब तपाईँले मलाई यति भए हुन्छ भन्ने नसोच्नु होला क्या, किनकि तपाईँको कारणले यहाँ हजारौँ इनड्राइभरको पेटमा लात हान्दै हुनुहुन्छ क्या। किनकि प्यासेन्जरलाई अब अलरेडी त्यत्तिकै प्यासेन्जरले त तपाईँको पहिलाको रेसियोमा हेर्ने हो भने त अहिले धेरै डिफ्रेन्ट छ क्या पहिलाको हेरी। किनकि पहिला 6 किलोमिटरको 135देखि 140 रुपियाँ नेट इनड्राइभर रेट थियो भनेपछि अहिले 6 किलोमिटरको तपाईँको 90 95 100मा हाल्छन् क्या। किन हाल्छन्? किनकि त्यहाँ अलरेडी डिस्काउन्ट पाउँछ क्या, उनीहरूले डिस्काउन्ट दिइरहेको हुन्छ क्या यो इनड्राइभ अफिसले पनि। अनि त्यो भएको कारणले चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ राइडर राइडर मिलेर एकदमै लो रेटलाई चाहिँ हामीले इग्नोर गरौँ होइन, त्यसलाई चाहिँ स्किप गरौँ, त्यसलाई चाहिँ हामीले नलिउँ होइन। मेरो सम्पूर्णलाई मेरो फर्स्टमा चाहिँ मेरो अनुरोध गर्न चाहन्छु म यहाँहरूलाई होइन, एउटा सानो अनुरोध। मैले यो तपाईँहरूलाई म बाटो हुन खोजेको चाहिँ होइन, तर सबै हामी इनड्राइभरले भोग्दैछौँ क्या यी कुराहरू। किनकि तपाईँ अलरेडी हेर्नु न, यी 6 किलोमिटर 6 किलो 800 भने चाहिँ सरी देखाउनु पाइनँ मैले तपाईँलाई, यो
लागिरहेछ छैन है।
छैन सर। अब हेरौँ, 9 किलोमिटर 406 भने चाहिँ समथिङ 10 किलोमिटरको तपाईँ 160मा जान चाहनुहुन्छ भनेपछि तपाईँले अलरेडी अरू राइडरहरूलाई चाहिँ तपाईँले राइडरहरूको पेटमा लात हान्दै हुनुहुन्छ क्या। सो यो तपाईँले बुझ्नु होला कि तपाईँ अब यो पनि तपाईँहरूले सायद यो एक्सेप्ट गर्छ है मान्छेहरूले। 13 किलोमिटरको 205 छ, यसको तपाईँको रेट भनेको 260 270 हुनुपर्छ कि यसको साथीहरू है, यस्तो भएको छ। अनि
उठाउँदै नउठाउने यस्तो चाहिँ।
यसलाई चाहिँ म त्यही त अब यसलाई चाहिँ म सबैलाई यति चाहिँ अनुरोध गर्छु कि यो नर्मल अब लो रेटलाई चाहिँ तपाईँले स्किप गर्नु होला, अर्थात् त्यसलाई चाहिँ इग्नोर गर्नुहोस् के, ताकि त्यो सही रेट राखोस् क्या इनड्राइभले पनि होइन। अनि उनीहरूलाई पनि अलिकति इमर्जेन्सी मान्छेहरूले हाल्छ, सामान्य कुरा नर्मल कुरा, तर पनि कतिले चाहिँ ठगिरहेको हुन्छ क्या। 6.5 भने चाहिँ 6.5 किलोमिटरको तपाईँको 115मा दिइरहेको छ कि। पहिला तपाईँको 130 135 होइन त 6 किलोमिटरको 135-40 थियो नि त, अहिले बिल्कुल रेट घटेको छ। यो पनि मान्छेले अलरेडी एक्सेप्ट गर्छ क्या। अब किन त्यस्तो गर्छन् त्यो मलाई थाहा भएन। अनि फर्स्टमा चाहिँ म त्यही भन्छु, सबै राइडर मिलेर अगाडि बढाउँ। अनि पर किलोमिटर 20 रुपियाँ मात्रै बस्यो भने तपाईँ हामी सबैले लिन सकिन्छ कि राइड रिक्वेस्ट चाहिँ। तर पनि अलरेडी 12 13 रुपियाँ 14 रुपियाँ 15 रुपियाँ पनि बस्दैन कि पर किलोमिटर। त्यसलाई चाहिँ तपाईँ हामी मिलेर नलिउँ क्या। फर्स्टमा चाहिँ यो इनड्राइभ अफिससम्म पनि पुगोस् यो भ्लग, यो भिडियो होइन। इनड्राइभ अफिसले पनि बुझ्नुपर्ने हुन्छ। पहिला 10% थियो कमिसन भने 6.4 को 115 रुपियाँ आउँदैछ। अब यसलाई हामीले उठाएर चाहिँ हामी पेट्रोल हाल्ने कि हामीलाई प्रफिट के छ त, त्यो नबुझिकन मान्छेले राइड रिक्वेस्ट लिन्छ। त्यही भएर साथीहरू सचेत रहौँ होइन, तपाईँ हामीबाटै सुधारौँ यो यी चिजहरूलाई। प्यासेन्जरलाई मात्रै सुविधा दिएर भएन के, म सेवाको लागि निस्क्यो सेवा गर्छु भनेर नसोच्नु होला, किनकि सबैको फ्यामिली छ, फ्यामिलीलाई हेर्नुपर्छ। काठमाडौँको कोठा भाडा त्यस्तै छ, महँगाइ त्यस्तै छ। त्यो कुरा हेरेर बुझेर तपाईँ हामीले नै यसलाई चाहिँ सुधारौँ होइन, यसलाई चाहिँ न्यूनकरण गरौँ। अब यसलाई चाहिँ होइन कसरी चाहिँ न्यून गर्न सकिन्छ क्या अब यो घट्दो मतलब लो रेटलाई चाहिँ यसलाई चाहिँ अब हामीले मिलाएर अगाडि बढाउँ होइन। रेटै 9 किलोमिटरको 150 हालिरहेको छ क्या, ल अचम्म लाग्छ। यस्तो भयो यो साथीहरू। अब म आज काममा निस्किएको 3-2.5 घन्टा समथिङ भइसकेको छ, सायद म फर्किन्छु पनि, म तपाईँहरूलाई मैले भनिहालेँ। भोलि बिहानबाट डे नै गर्नु पऱ्यो होइन। अब डे गर्दाखेरि तपाईँको 2025 कमाउँछ, नर्मल कमाइन्छ, तर पनि अब अलिकति मेहनत पनि उत्तिकै छ होइन, 13-14 घन्टा खटिन्छ काममा। त्यही हो साथी, आज रिक्वेस्ट यस्तो आउँछ हेर्नु है, 17 किलोमिटरको 280 छ। अब यसको 340 मात्रै राखे पनि अब ठिकै हुन्छ क्या हामीलाई। अब त्यस्तो धेरै प्रफिट बस्छ कमाउँछ भन्ने हुँदैन, तर हामीलाई एकदम नर्मल ठिक्क हुन्छ कि, किनकि यो पहिलाको रेट हो क्या, धेरै समय भयो, 3 महिना समथिङ भयो होला यो रेट घटेको। अनि अहिले चाहिँ ड्वाङ ड्वाङ रेट घटाएर हाल्छ क्या। यो भनेको 280 भनेको 14 किलोमिटरको रेट हो क्या तपाईँको, साँच्चै भन्यो भने। राइडरहरूलाई थाहा होला पहिलाको रेट र अहिलेको रेटमा चाहिँ कति डिफ्रेन्स छ त, कति फरक पाएको छौँ त। त्यो कुरालाई हेरेर सम्पूर्ण इनड्राइभरहरू राइडरहरूले चाहिँ यो कुरा बुझ्नु होला कि हो त हामी कमाउनु निस्किएको मान्छे हो, कुनै भिख मागेर खाएको होइन भन्ने एउटा सानो त्यो कुरालाई चाहिँ अब कन्सेप्टमा राखेर काम गर्नु होला। अटोमेटिकली यो रेट चाहिँ तपाईँ हामीले बढाउनु पर्दैन क्या, उनीहरूले नै हाल्छ कि त्यो अलिकति हुन्छ नि। जस्तै हजारौँ राइडर छ, अब दुईजनाले नउठाउ के अरे दुईजनाले नउठाउँदैमा उनीहरू नजाने होइन कि, जान्छ नि कि उनीहरू, किनकि हजारौँ राइडरले चाहिँ हजारै राइडरले चाहिँ हामीले यसलाई चाहिँ स्किप गर्यो, अर्थात् यसलाई चाहिँ एक्सेप्ट गरेनौँ भने चाहिँ यो उनीहरूले बाध्य भएर पनि बढाउनु पर्छ क्या रेट। हो त्यसरी गर्ने हो भने सुधार थोरै धेरै आउला इनड्राइभमा, होइन भने पक्कै पनि केही हुनेवाला छैन क्या। सो म त्यही भन्न चाहन्छु साथीहरू, काममा निस्केको मान्छे यसरी तपाईँहरूसँग गफ गरेर भुलेर बसेको होइन यो। यो चाहिँ इनड्राइभर साथीहरूको लागि थोरै म्यासेज होइन, प्लस इनड्राइभ अफिससम्म पनि पुगोस् यो भ्लग होइन, यो भिडियो, किनकि इनड्राइभ अफिसले पनि धेरै मतलब हुन्छ नि यो हामीलाई नहुने कुरै हो कि यो 14 किलोमिटरको 235 रुपियाँ छ। हेर्नु है ल, यो बजी पनि रहेको छ, यो मैले कुनै फेक गरेको होइन क्या, यो बजिरहेको छ। अब यस्तो भएपछि हामीले चाहिँ कसरी गरेर खाने त? अब विकल्प भनेको यही मात्रै त होइन, पक्कै पनि अरू पनि छ, तर अरूभन्दा केही मात्रामा सहज चाहिँ छ क्या राइडर गर्नलाई। तर पनि यस्तो भएपछि यो अवस्थामा पुग्दाखेरि हामी के गरेर खान सक्छौँ त, त्यो पनि हामीले जान्नुपर्ने हुन्छ साथीहरू है। कहाँ बस्नुहुन्छ ब्रदर?
म यतै हो, संसद नगर।
जोर कपने हो? बिहानै काममा हो कि नाइट हो?
नाइट पनि हो, खै बिहान नि गर्न मन छैन आज।
म भर्खर नै म निस्केको भने त तपाईँलाई मैले 4 बजेर 38 मिनटमा कि समथिङ 5 बजेको थिएन कि म निस्किँदाखेरि, 7 बजेर 10 मिनट गइसक्यो, मैले राइड रिक्वेस्ट एउटै आएको छैन कि, बल्ल बल्ल आउँछ त त्यस्तो आउँछ, अनि कसरी लिने त? त्यो पनि अलरेडी एक्सेप्ट देखाउँछ क्या मान्छेहरूलाई, त्यस्तो पनि लिन्छ क्या मान्छेहरूले। यति धेरै दुःख छ साँच्चै भनेको,
लास्टै थोरै भयो क्या, लास्टै थोरै
रेटै छैन यार।
क्या, लास्टै सस्तो, लास्टै सस्तो, त्यही पनि उठाउँछ क्या।
हो नि, उठाउँछ त्यही त अलरेडी एक्सेप्ट देखाउँछ भनेपछि।
त्यो भयो कि लास्टै क्या बरु यस्तो स्लो, त्यस्तो त नउठाने हो नि यार।
त्यही त अब मैले भने नि हामी राइडरबाटै यो बदलाव आएन भने कसरी चाहिँ बदलाव हुन्छ त होइन प्यासेन्जरमा? उनीहरू त अलरेडी उनीहरूले त खेलाइरहेको छ त हामीलाई त होइन, उनीहरूको आवश्यकता हो, अब हाम्रो त पेसा हो, गर्नै पर्छ।
त्यही त,
तर पनि गर्नै पर्छ भन्दैमा त्यसलाई चाहिँ त्यो लो रेट मान्छेलाई चाहिँ नउठाऊ क्या होइन।
त्यही त होला,
जबसम्म हामीले उठाउँदैनौँ नि तबसम्म उसलाई चाहिँ त्यो हुन्छ नि प्रेसर हुन्छ क्या, कोही राइडर नआएपछि उसले बढाउनु पर्ने बाध्य हुन्छ क्या, तब मात्रै बदलाव आउँछ होइन भने यो इनड्राइभ भनेको बेकारै भइसक्यो।
बाध्यता हो।
होइन। हुन त दुःख सुख काम गर्ने हो भने 2000 2500 3000 कमाउँछ नर्मल, अब त्यो दुःख गर्ने खट्ने भने कमाउँछ, तर पनि खटाइ अनुसारको त्यो भएन क्या होइन।
छैन कि,
पेट्रोल हाल्नै पऱ्यो त। मुला हामी कमसेकम यहाँदेखि चाबेल जानलाई यहाँदेखिको चाबेलको रेट 145-50 नर्मली हो भनेपछि 100 रुपियाँमा आउँछ क्या ल होइन।
अँ
अनि मान्छे पिकअप लोकेसनमा जानु अनि ड्रप लोकेसनमा पुऱ्याउँदा ओर्दा पेट्रोल फाक, पेट्रोल पनि आउँदैन क्या ल। यस्तो धेरै दुःख छ क्या।
छैन कि, केही छैन, केही छैन। जस्तै आफूलाई नै अलिकति आउँछ भने गर्ने त हो, हो कि होइन?
हो हो
केही छैन, अब पेट्रोल हालेर कुदाएर उनीहरूलाई टक्क सुविधा दिए जस्तो मात्रै छ नि त।
त्यही त, अँ आफ्नो कामलाई मात्रै
यस्तो हो नि त। अब यसको मेन्टेन खर्च आउला होइन, अब सर्भिसिङ गर्नै पर्ला, यो उत्तिकै नचल्ला, यो अब हामीले उसमै लिएको होला लोन, के किस्तामा ल्यायो होला, किस्ता हाल्नै पर्ला, रुम भाडा दिनै पर्ला, त्यो बुझ्दैन क्या इनड्राइभले, हो कि होइन?
हो नि, आउँछ नि, किन आउँदैन? हो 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 राइट हो हो। जसरी हुन्छ एनी हो। अब कस्तो हुन्छ भने प्यासेन्जरले पनि के सोच्नु पर्छ भने मेरो आवश्यकता हो होइन, म आफ्नो सही समयमा पुग्छु भनेपछि केही प्रफिट चाहिँ दिउँ न त भन्ने चाहिँ सोच्नु पऱ्यो कि।
अँ
उनीहरूले त अलरेडी माइनस पो गर्छ कि, डिस्काउन्ट पाएको छु भन्दैमा 30 रुपियाँ 40 रुपियाँ डिस्काउन्ट गर्छ यार।
त्यही त, आफ्नो ठाउँ पऱ्यो भनेर नि गर्छ, तर ठाउँ पर्दैमा गर्नै पर्छ भन्ने के छ, हो कि होइन?
हो त्यही त, हो
आफ्नो ठाउँ रे ल म त लान्छु रे के, त्यस्तो हुन्छ?
त्यही त, अँ
हुँदैन नि। आउने आफूलाई कति हुन्छ त्यसबाट त्यो निकालेर लाने हो कि, हो कि?
हो नि, त्यही त, राइट हो।
आउने रे, अब आउने भन्दैमा ल म यहाँबाट बुढा नीलकण्ठ जाने रे, अब यहाँ पाएँ मैले 100 रुपियाँ लिएर गएर भयो त हुन्छ?
हुँदैन नि त्यो त, अँ हुँदैन, त्यही त, अँ सकियो किन, हो हो Right right.
बरु रितै जाने के होइन? हो, रितै जाने, आफ्नै पाराले जान पाइयो, बरु घुमे जस्तो हुन्छ। छैन कि इनड्राइभ त बेकार छ, बेकार,
कसम हो आजभोलि इनड्राइभ चाहिँ मलाई एकदमै ठिक लाग्छ छोडो यार।
इनड्राइभ बेकार हो, बेकार।
तपाईँहरूलाई जाँदा जाँदै फर्स्टमा च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला है साथीहरू। अब म ल साथीहरू रात पऱ्यो, म चाहिँ रुम लागेँ है। काम कसम मलाई आज म एउटा टिप पनि गरेन है, एउटा राइड पनि गरेन है, झुट नबोलिकन। किन गरेन भन्ने कुरा म तपाईँहरूलाई भनिहालेँ। राइड रिक्वेस्ट आउँदै थियो तर एकदमै लो क्या, उठाउनै मन नलाग्ने खालको। अब हेऱ्यो पर किलोमिटर कति बस्छ, 10 किलोमिटरको 160 रुपियाँ भनेको कति बस्दैछ त त्यो, आफै सोच्नु होला। त्यस्तो त्यस्तो बसेपछि मैले सकिनँ।